महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा रहेको जग्गामा बनेका अवैध पक्की संरचना हटाउन माग गर्दै युवा तथा विद्यार्थीहरूले मंगलबारदेखि आह्वान गरेको आमहड्तालले कञ्चनपुरको जनजीवन प्रभावित बनेको छ। समितिको स्वामित्वमा जग्गाको गुरु योजना विपरीत प्रक्रिया नपुर्याई अवैधानिक रूपले भूमाफियासँगको मिलेमतोमा लिजमा दिएको भन्दै नगर विकासको लिज घोटाला विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएका युवा तथा विद्यार्थी नेताहरूले अनिश्चितकालीन आमहड्ताल आह्वान गरेका हुन्। जिल्ला प्रशासन कार्यालयले अवैधानिक संरचना भत्काउन दिएको समय सीमा समेत समाप्त हुँदा पनि भत्काउन अटेर गरेपछि हडतालको बाटो रोज्नु परेको विद्यार्थी नेताहरूको भनाइ छ।
हाम्रो आन्दोलनलाई टेकेर हाम्रो आन्दोलनलाई समर्थन गर्नको गरेर यहाँको जिल्ला प्रशासनले पनि एक महिना अल्टिमेटम सहित यी भूमाफियाहरूलाई आफ्नो सामान उठाएर लग्ने भनेर अल्टिमेटम दिँदा दिँदै पनि 11 गते अल्टिमेटम सिद्धियो र यहाँको भूमाफियाहरूले झन् जबरजस्त भएर दादागिरी शैलीमा यो नउठाइसकेपछि र हामीले शान्तिपूर्ण तरिकाले दुईचोटिको आन्दोलन कार्यक्रम सम्पन्न गरिसकेपछि बाध्य भएर आज हामी तेस्रो चरणको आन्दोलन गरिरहेका छौँ।
नगर विकासको अवैधानिक लिज प्रकरणको खारेजीको माग गर्दै पटक पटक आन्दोलन गर्दा समेत सुनवाई नभएकाले अवैध संरचना नभत्काइएसम्म हडताल जारी रहने बताइएको छ।
त्यो सरकारी जमिनलाई जसरी तहस नहस गरे त्यसको विरुद्ध अब जुनसुकै हालतमा पनि हामी युवाहरूले यो पार्टी त्यो पार्टी नभनिकन अब आम कञ्चनपुरका युवाहरूले जागौँ र ती भूमाफियाहरूलाई परास्त गरेर नगर विकासको स्वामित्वमा रहेको जमिनलाई यथावत फेरि पुनः ल्याएर हामीले उसकै स्वामित्वमा या नगरपालिकाको स्वामित्व हस्तान्तरण गर्नुपर्छ।
आमहड्तालका कारण जिल्लाको जनजीवन प्रभावित बनेको छ। महेन्द्रनगरबाट छुट्ने छोटो तथा लामो दूरीका यातायातका सवारी साधन ठप्प भएका छन् भने शैक्षिक संस्था, व्यापार व्यवसाय, सरकारी तथा गैर सरकारी संघ संस्थाहरू पनि बन्द अवस्थामा छन्। बन्दका कारण गन्तव्यसम्म पुग्न असहज हुँदा यात्रुहरू अलपत्र परेका छन्।
तर यो जुन गतिविधि भइरहेछ यसमा सम्पूर्ण प्रक्रिया आन्दोलन गर्ने एकदम दायित्व एकदम राम्रो हो। तर यो चक्काजाम गर्दाखेरि म जस्ता हजारौँ व्यक्तिहरूलाई दुःख र पीडा भइरहेछ।
बन्द खोलेन भने त्यस्तै बस्नु पऱ्यो, के गर्ने, दुःख भोग्नु पऱ्यो। अब खर्च वर्च पनि अलिक कमै छ, त्यस्तै छ। अब भोलि खोल्छ भन्छन्, भोलि खोलेपछि जानु पर्ला, अब त्यति हेर्नु।
पौष 12 गतेबाट अवैधानिक पक्की संरचना हटाई विधिवत र प्रक्रिया पुर्याई सरकारी जग्गा भाडामा दिनुपर्ने, नगर विकास समितिमा रहेका कर्मचारीहरूलाई कारवाही हुनुपर्ने जस्ता माग राख्दै चरणबद्ध रूपमा आन्दोलन गर्दै आइएको छ।